हुन्छ यार, सबैलाई फेरि पनि जय मसीह। परमेश्वरलाई महिमा होस्। हामी आजको वचनमा अगाडि बढ्नेछौँ अनि आजको वचनको विषय छ निराशामा कसरी आशा प्राप्त गर्ने है, how to find hope in hopelessness भन्छ है। निराशामा कसरी आशा प्राप्त गर्ने भन्ने विषयमा हामी हेर्दैछौँ। सबैले हेर्नुहोस्, निराशामा कसरी आशा प्राप्त गर्ने। हालेलुया। प्रियहरू, सबैभन्दा पहिला हामी यसको परिचयलाई हेर्नेछौँ है। अनि निराशा जीवनको एउटा यस्तो अवस्था हो जहाँ मनमा प्रश्न आउँछ के अब के हुनेवाला छैन है। प्रियहरू, निराशा चाहिँ जीवनको यस्तो अवस्था हो अनि जहाँनिर चाहिँ मानिसले मनमा प्रश्न गर्छ, मान्छेले मनमा भन्छ अब केही हुनेवाला छैन, अब सकियो, अब म बर्बाद भए, अब मेरो निमित्त कुनै बाटो खुला छैन भन्ने प्रश्न चाहिँ तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो मनमा उठ्ने एउटा प्रश्न हो निराशा भन्ने कुरा। जब व्यक्तिको जीवनमा निराशा हुँदछ, यस्तै यस्तै प्रश्नले चाहिँ मनमा सताउने गर्दछ। तर एउटा खुसीको कुरा छ, त्यो खुसीको कुरा के हो भनेदेखि द बाइबलले भन्छ, the Bible says, हालेलुया। अनि बाइबलले भन्छ जब मानिसको बाटो बन्द हुन्छ त्यति बेला परमेश्वरको बाटो खुल्छ। हालेलुया। प्रियहरू, त बाइबलले मिठो कुरा के गर्छ भने जब मानिसहरूको सबै बाटोहरू, सबै ढोकाहरू बन्द हुन्छ त्यति बेला चाहिँ परमेश्वरको ढोका, परमेश्वरको बाटो खुल्न थाल्छ। भन्नुहोस् आमेन। यदि आज तपाईँ लाग्दै गरेको होला, ला मलाई यस्तो भयो, मलाई त्यस्तो भयो, ला म बर्बाद भए, म सकिए। आज तपाईँलाई विभिन्न कुराले, कतिले आफ्नो जबले गर्दा निराश होला, कतिले आफ्नो परिवारले गर्दा निराश होला, विभिन्न परिस्थितिको कारणले गर्दा तपाईँलाई निराश लागेको हुन सक्छ। म तपाईँको लागि खुसीको कुरा भन्न चाहन्छु। त्यो खुसीको कुरा के हो भनेदेखि जहाँनिर तपाईँले सकियो भन्नुहुन्छ, जहाँनिर मेरो लागि सबै कुरा बन्द भयो भन्नु तपाईँले भन्नुहुन्छ, म तपाईँलाई बताइदिउँ। तर बाइबलले भन्छ, तर परमेश्वरको वचनले भन्छ, त्यो बाटो बन्द भएको छैन, म त्यो बाटो खोल्दैछु, त्यो बाटो खोल्दैछु, त्यो ढोका खुलिँदैछ। मेरो छोरा, मेरो छोरी निराश नभन्दै छ। हालेलुया, आमेन, सबैले आमेन। निराश हुनु पर्दैन प्रियहरू है। किन हामीलाई निराश लाग्छ? तर मिठो कुरा के हो भने जहाँ हामीले सबै सक्यो भन्छौँ नि, त्यहाँ परमेश्वर सुरुवात गर्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई साथ दिन चाहन्छु, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, निरुत्साहित नहुनुहोस्, बरु प्रार्थना गर्नुहोस्। आमेन, हालेलुया। प्रार्थना गर्नुहोस्। जस्तै हामी योनाको पुस्तक 2 अध्यायको 1 पददेखि हामी 10 पदसम्म हेर्नेछौँ है। योना 2 अध्यायको 1 पददेखि हामी 10 पदसम्म हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकार गरे र उहाँले मलाई जवाब दिनुभयो। चिहानको गहिराईबाट सहायताको निमित्त मैले पुकारे र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनुभयो र प्रभावहरू मेरो चारैतिर घुमे। तपाईँका सबै छालहरू लहरहरूले मलाई डुबाए। 4 पदले भन्छ, मैले भने म त तपाईँको दृष्टिमा निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो, समुद्रका झेउहरू मेरो टाउकोभरि बेरिएका थिए। म त डाँडाहरूका फेदीसम्म तल डुबे, पृथ्वीले मलाई सदाको निमित्त थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनुभयो। जब मेरो प्राण गलिसकेको थियो, सबैले जब मेरो प्राण गलिसकेको थियो, तब मैले भने, हे परमप्रभु, तपाईँलाई सम्झे र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो। हालेलुया। ध्यान दिएर सुन्नुहोस्, म फेरि पढ्नेछु। जस जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्, तर धन्यवादको स्तुति सहित तपाईमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाट आउँछ। तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो, त्यसले योनालाई पाखामा उक्लिदियो भन्छ। हालेलुया। प्रियहरू, यो वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिउन्। प्रभु धन्यवाद दिन्छौँ। साँच्चीकै परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ बल हुनुहुन्छ। प्रभु यो वचन, यो पढाइ सुनाइमा तपाईँ प्रभु आशिष दिनुहोस्। यो वचनको प्रकाश स्वर्गबाट दिनुहोस्। वचन सुन्दै गर्दाखेरि तपाईँ येशूको नाउँमा हाम्रो जीवनमा भएका ती निराशापनका आत्माहरू रद्द भएर जानेछन्, त्यो हटेर जानेछन्, एउटा नयाँ आशा हुनेछ। प्रभु धन्यवाद दिन चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। प्रियहरू, यहाँनिर एउटा मिठो घटना छ योनाको विषयमा। अनि योना को थिए? सुन्नुहोस्, योना को थिए? योना चाहिँ एकजना इजरायली अगमवक्ता थिए। आमेन। अनि यिनलाई प्रोफेट जोना पनि भन्छ अङ्ग्रेजीमा। अनि योना एउटा हिब्रू नबी थिए, उनी एउटा भविष्यवक्ता थिए अनि अगमवक्ता थिए प्रियहरू। अनि परमेश्वरले चाहिँ योनालाई निनवे सहरमा पठाउनुहुन्छ, जो चाहिँ अहिलेको अरब देश भन्छौँ हामी। अनि किनभने त्यो निनवे सहरमा चाहिँ एक प्रकारको दुष्टता, पाप अनि दुष्ट कुरा बढेको थियो। अनि परमेश्वरले योनाद्वारा त्यो सहरलाई चेतावनीको लागि पठाउनु भएको थियो पहिलोचोटि। अनि योना निनवेमा नगएर उनी चाहिँ अर्कै बाटो गए, तर्सिस भन्ने ठाउँ। परमेश्वरले एउटा ठाउँ पठाउनु भयो, ऊ चाहिँ निनवे नगएर ऊ अर्कै ठाउँ गयो। किन भन्दाखेरि उसलाई डर लाग्यो। किन भन्दाखेरि निनवे त्यति दुष्ट सहर थियो। किन भन्दाखेरि पुरानो समयमा त्यसरी चेतावनी दिनेहरूलाई ज्यानको पनि खतरा हुन्थ्यो। त्यस कारणले गर्दा ऊ एकदमै अगमवक्ता भए तापनि तर उसमा एउटा मानवीय स्वभावहरू, एउटा मानवीय डर पनि थियो। त्यस कारणले गर्दाखेरि ऊ चाहिँ परमेश्वरले निनवे जा भनेको व्यक्ति तर्सिसतिर जान्छ। अनि तर्सिसतिर जाँदै गर्दाखेरि अनि जस्तै ऊ तर्सिसको जहाजमा चढ्छ, पानी जहाजमा, अनि परमेश्वरले त्यो समुद्रमा हुरी बतास चलाउँदाखेरि त्यो छालहरूले त्यो जहाजलाई डुब्नुपर्ने अवस्था हुन्छ। त्यहाँ अरू मानिसहरू तर्सिन्छन्, यो कसको कारणले गर्दा भएको, यो कहिले यस्तो भएको थिएन, उनीहरू डराउँछन्। अनि सबैजनाले के गर्छन् भन्दाखेरि उनीहरूले, त्यो अरू व्यक्तिहरूले पनि हामी सबैले आफ्नो आफ्नो ईश्वरलाई, आफ्नो आफ्नो ईश्वरलाई पुकारौँ, सायद कसैको ईश्वरले सुनेर यो हुरी बतास रोकिहाल्छ कि भनेर उनीहरूले त्यो प्रकारले कुरा गर्छन्। अनि पछि यिनीहरूले एउटा कुरा के गर्छन् भन्दाखेरि कसको कारणले गर्दाखेरि चाहिँ यहाँ हुरी बतास चलेको रहेछ, कसको ईश्वर चाहिँ रिसायो यहाँ भनेर यहाँ चिट्ठा हाल्दाखेरि चाहिँ त्यो चिट्ठा चाहिँ योनाको उसमा पर्छ। अनि योनालाई सोध्छन् तिनीहरूले, तिमी को हौ, कहाँबाट आएको हौ? अनि उसले भन्छ म हिब्रू हो, है म एउटा हिब्रू हुँ। हामी हिब्रूहरूका परमेश्वर यहोवाले मलाई चाहिँ निनवेमा पठाउनु भएको थियो, तर म चाहिँ निनवे नगएर म चाहिँ यहाँ तर्सिसतिर तपाईँहरूसँगै तर्सिस जाने यात्रामा आइरहेको छु। तिनीहरू डराए। अनि आज यो हुरी बतास मेरै कारणले आएको। अब के गर्ने साथी भन्नुहोस्, के नगर्नुहोस्, मलाई समुद्रमा फालिदिनुहोस् भन्छ। के भन्छ अरे? मलाई समुद्रमा फालिदिनुहोस्। तिनीहरू डराए झन्। एक त पहिल्यै त्यहाँ हुरी बतास चलेको छ, एक त पहिल्यै त्यहाँ उनीहरूलाई गाह्रो भइराखेको छ, फेरि अब निनवे नगयो भनेर त झन् हुरी बतास चलायो उनी परमेश्वरले, फेरि उनको अगमवक्ताले फेरि यहाँ डुबाएर पानीमा डुबायो भने के गर्यो? उनीहरू डराए। तर योनाले के भन्छ, होइन दोस्त तपाईँहरू लाग्दैन, मलाई पानीमा फालिदिनुहोस् अनि समस्याको समाधान। अनि तिनीहरूले चाहिँ यो हत्याको दोष हामीलाई नलागोस् भनेर योनालाई तिनीहरूले उचालेर पानीमा फाल्दै समुद्रमा फाल्दैछन्। अब समुद्रमा फालिएपछि पानीले त डुबाउँछ हैन, केवल समुद्रका झ्याउहरू अनि गहिरो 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 पानीले डुबाउँदै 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 गयो। त्यहाँ जति पानीले डुबाउँदै गर्छ अनि त्यहाँ सास लिन गाह्रो हुन्छ। मान्छे पानीमा डुबेपछि कति त होपलेस भएर त्यतिखेरै मर्छ। कुरा बुझ्नुहुन्छ? ऊ पानीको गहिराइमा, ऊ खाडलमा छ र पनि सुन्नुहोस्, र पनि उसले एउटा कुरा, मिठो कुरा के बुझ्छ भने ऊ मरेको छैन, तर प्रभुको अनुग्रहले, तर उसलाई डुबाउँदैछ, तर पनि ऊ त्यस्तै अवस्थामा पनि, त्यस्तो अवस्थामा पनि उसले अब एउटा कुरा महसुस गर्दैछ। उसले के कुरालाई महसुस गर्दैछ भने मैले चाहिँ गल्ती गरेको हुँ, मैले त्यो गल्ती चाहिँ के गरेको हो भने परमेश्वरले गर भनेको कुरा नगरेको, परमेश्वरले जा भनेको ठाउँमा नगएको, मैले गल्ती गरेको हो भनेर योनाले के गर्छ प्रिय? महसुस गर्छ। अनि उसले त्यो गल्तीको लागि, उसले गरेको त्यो पापको लागि उसले के गर्छ? पश्चाताप गर्छ, उसले रिपेन्ट गर्छ अनि उसले परमेश्वरलाई पुकारेर प्रार्थना गर्छ। आमेन, हालेलुया। प्रियहरू, उसले प्रार्थना गर्छ, उसले भन्छ प्रभु मलाई क्षमा गर्नुहोस् है। उसले भन्छ, जब उसले परमेश्वरसँग प्रार्थना गर्छ, प्रार्थना गर्दै गर्दा जब पश्चाताप गर्छ, पश्चाताप गरिसकेपछि परमेश्वरले चाहिँ माछालाई आज्ञा गर्नुहुन्छ। प्रभु दिनुहुन्छ। अनि त्यो माछाले योनालाई निलेको छ। अनि त्यो माछाले अन्तिममा निलेको मात्र होइन, किनकि त्यो माछाको पेटमा यदि योना नभएको भए योना पानीमा भन्दा पनि माछाको पेटमा सुरक्षित थियो, किनकि पानीले त उसलाई डुबाएर ऊ मर्थ्यो, तर ऊ माछाको पेटमा सुरक्षित रह्यो, किनकि त्यो माछालाई पनि परमेश्वरले आज्ञा गर्नुभयो। आमेन। अनि योना 3 दिन 3 रात चाहिँ माछाको पेटभित्र पसेको थियो। प्रिय, माछाको पेटमा ऊ 3 दिन 3 रात बस्यो। तर तेस्रो दिनमा जब उसले त्यो भित्रबाटै प्रार्थना गर्दै गर्दाखेरि, माछाको पेटभित्रबाटै प्रार्थना गर्दै गर्दा त्यो माछाले चाहिँ उसलाई चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ योनालाई चाहिँ निनावेको पाखामा उक्लिदियो। जहाँ जानु पर्यो त्यहीँ क्या। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? अनि उसलाई चिन्ता भइराखेको थियो, उसलाई गाह्रो भइराखेको थियो। त्यो निराश जन्ने अवस्थामा पनि म सकिएँ, म बर्बाद भएँ, सबै कुरा म त सकिएँ, उसले भन्दैछ म त सकिसकेको थिएँ, तर पनि मैले मेरो आशा, म सबै सकिसकेँ भन्ने बेला मैले परमेश्वरमा आशा राखेँ र परमेश्वरले ममा फेरि पनि नयाँ आशा जगाइदिनु भयो भनिकन योनाले भन्दैछ। प्रियहरू, हालेलुया। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आज कतिचोटि तपाईँ र मलाई विभिन्न समस्याले, विभिन्न प्रब्लमले, विभिन्न परिस्थितिले तपाईँ र मलाई डुबाउला, तपाईँ र मलाई गाह्रो अवस्था आउला, तर त्यो अवस्थामा पनि यदि हामी पश्चाताप गरेर यदि हाम्रो परमेश्वरतिर फर्किँदछौँ भने परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ नै। परमेश्वरले हामीमा एउटा नयाँ आशा दिनुहुन्छ नै। भन्नुहोस् आमेन, हालेलुया। अनि त्यसको लागि के गर्नु पर्यो? त्यसको लागि प्रार्थना गर्नु पर्यो। अनि बाइबलले मिठो कुरा भन्छ। बाइबलले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि कुरामा चिन्तित नहो, तर हरेक कुरा प्रार्थना र बिन्ती, तिमीहरूको बिन्ती चाहिँ परमेश्वरमा जाहेर होस्। भन्नु खोजेको कुरा के हो? निराशा हुनुको सट्टा, चिन्ता हुनुको सट्टा बरु हामी प्रार्थना गरेर हाम्रो समस्यालाई चाहिँ परमेश्वरको अगाडि प्रार्थनाद्वारा ल्याउन जरुरी छ। भन्नुहोस् आमेन। आज हामी संसारमा छौँ, हामीलाई विभिन्न प्रकारको निराशा लाग्छ, डर लाग्छ, चिन्ता आउँछ। तर प्रियहरू, बाइबलले भन्छ, बाइबलले के कुरा भन्छ भने बरु चिन्ता गर्नुको सट्टा, बरु डराउनुको सट्टा हामीले घुँडा टेकेर प्रार्थना गर्ने। यो समस्या के कारणले गर्दा आइराखेको छ, कहाँनिर म चुके, के कारणले गर्दा समस्या भइराखेको छ है। अनि कहिलेकाहीँ गाउँघरमा पुरानो त्यो घरहरू त्यो चुइन्छ नि, पानी आउँदा तप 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 चुन्छ नि, अनि त्यो कहाँनिर चुइरहेको छ, के कारणले गर्दा चुइरहेछ, त्यसलाई नटालेसम्म, त्यसको मर्मत नगरेसम्म त्यो त त त त चुइरहन्छ।
त्यो मर्मत गरेपछि त्यो कहाँनिर त्यो पानी छिर्ने त्यो पहललाई बन्द गरिसकेपछि त्यो चुन्छ भन्नुहोस् त? चुइँदैन। त्यस कारणले गर्दा हाम्रो समस्या कहाँनिर हो, हाम्रो कमजोरी कहाँनिर हो, हामी कहाँनिर चुक्यौँ, त्यही ठाउँबाट जब हामी फर्किँदछौँ, जस्तै यौनाले थाहा भयो आफू कहाँनिर चुकेको थियो, त्यस्तै गरी तपाईँ र मैले पश्चाताप गरेर प्रार्थना गर्छौँ भने प्रियहरू, हामीमा फेरि पनि नयाँ आशाहरू आउन थाल्छ। भन्नुहोस् आमेन, हालेलुया। त्यस कारणले गर्दा प्रियहरू, आज चिन्ता र निराश हुनुको सट्टा बरु प्रार्थना गर्नु पर्यो। आज हाम्रो समस्या के छ? अलिकता केही प्रब्लम होला, म सकिएँ, म बर्बाद भएँ, के हुने होला, कसो हुने होला। आज प्रार्थना गर्नुपर्छ। तपाईँलाई थाहा छ, पत्रुस जब झ्यालखानामा थिए, कुरा बुझ्नुहुन्छ, मण्डलीले निराश भएर बसेन। किन भन्दाखेरि पत्रुसभन्दा अगाडि एकजना व्यक्तिलाई त्यो राजा हेरोदले मारेको थियो अनि यहुदीहरूबाट वाह वाह पाइन्छ भनेर एकदम खुसी भएको थियो। अनि पत्रुसले मार्ने प्लानले उसलाई झ्यालखानामा बाँधेको थियो। तर मण्डलीले पत्रुसको लागि निराश भएन, बरु प्रार्थना गर्यो। पुरपुरमा हात ला पत्रुस दाजु सकिनु भयो भने होइन, तर तिनीहरू सबजना मिलेर प्रार्थना गर्यो। अनि फलस्वरूप के भयो? त्यसको रिजल्ट, त्यसको परिणाम चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसको परिणाम चाहिँ परमेश्वरले स्वर्गदूत पठाइकन त्यो पत्रुसलाई त्यो झ्यालखानाबाट निकाल्नु भयो। त्यो निराशाजन्य अवस्थामा फेरि आशा पलायो। ताली बजाउनुहोस् यीशुको नाममा, हालेलुया, आमेन। निराश मान्छेको जीवनमा आउँछ नै आउँछ। इभन हामी विश्वासीको जीवनमा पनि निराश आउँछ नै आउँछ। तर निराश आयो भन्दैमा हतोत्साहित नहुनुहोस्, बरु घुँडा टेकेर प्रार्थना गर्नुहोस्। के दानियलहरूको जीवन आएन होला? आगोको भट्टीमा, सिंहको खोरमा, त्यत्रो शर्तमा पनि निराश आएन होला? त्यो ठाउँमा विचार गर्नुहोस्। र पनि उनीहरूले प्रार्थना गरे, प्रार्थना गरे, भन्नुहोस् प्रार्थना गरे। प्रार्थना गर्ने व्यक्तिलाई परमेश्वरले नि समस्याबाट बाहिर ल्याउनुहुन्छ। प्रार्थना नगर्ने व्यक्ति समस्यामा रहन्छ, प्रार्थना गर्ने व्यक्ति समस्याबाट बाहिर आउँछ। आमेन। अनि जुन व्यक्तिले प्रार्थना गर्दैन, जुन व्यक्तिले पश्चाताप गर्दैन, त्यो व्यक्ति जहाँको त्यही रहन्छ, कुवाको भएको त कुवामै रहन्छ, पापको दुनियाँको पापको दुनियाँमै रहन्छ। तर जो व्यक्तिले पश्चाताप गर्छ, प्रार्थना गर्छ, परमेश्वर त्यसलाई पवित्र दुनियाँमा, त्यसलाई चाहिँ परमेश्वरले चाहिँ सही बाटोमा, त्यसलाई चाहिँ निराशाको होइन आशाको बाटोमा परमेश्वरले ल्याउनुहुन्छ। हालेलुया। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, यौनाले प्रार्थना गरे जस्तै हामीले पनि कहाँनिर चुक्यौँ, कहाँनिर गल्ती छ, कहाँनिर मेरो मिस्टेक छ, कहाँनिर म चुके, हे प्रभु मेरो गल्ती देखाइदिनुहोस्। अनि गल्ती महसुस गर्दै गर्दा पश्चाताप गरेपछि त्यो फेरि त्यो कुरा नगर्नुहोस्। किन बाइबलले भन्छ फेरि पाप नगर। भन्नुहोस् आमेन, हालेलुया। अनि जब हामी पश्चाताप गर्छौँ, जब हामी रिपेन्ट गर्छौँ, अनि त्यो कुरा त्याग्छौँ, छोड्छौँ, प्रभुले फेरि पनि नयाँ आशा चाहिँ तपाईँ मेरो जीवनमा ल्याउनुहुन्छ। कुरो त्यही हो। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु प्रियहरू है, उद्धार भन्ने कुरा, छुटकारा भन्ने कुरा अनि आशा भन्ने कुरा चाहिँ केवल परमेश्वरबाट मात्रै आउँछ। जब हाम्रो भरोसा, जब हाम्रो आशा हामी परमेश्वरमा राखेका छौँ, तब परमेश्वरको आत्माले चाहिँ तपाईँ मेरो जीवनमा काम गर्नुहुन्छ। भन्नुहोस् आमेन। अर्को कुरा छ, परमेश्वर नै आशाको स्रोत हुनुहुन्छ है। God is the source of hope भन्छ है। God is the source of hope. परमेश्वर नै आशाको स्रोत हुनुहुन्छ। भन्नुहोस् हालेलुया। किन भन्दाखेरि रोमी 15 अध्यायको 13 पदले भन्छ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। याद राख्नुहोस्, यहाँनिर पावलले भन्दैछ रोमीको चर्चलाई के कुरा भन्दैछ भन्दाखेरि चाहिँ आशाका परमेश्वरले, परमेश्वरमा भरोसा गर्दा, परमेश्वरमा विश्वास गर्दाखेरि यदि हाम्रो जीवनमा दुःख, कष्ट, आपद, विपद, निराशा आए तापनि एउटा कुरा बिर्सनु हुँदैन। त्यो कुरा के हो भन्दाखेरि उहाँ चाहिँ आशा भएको परमेश्वर हो। उहाँ कुनै मूर्ति होइन, कुनै नबल्ने काठको ढुङ्गाको, कुनै सुन चाँदीको मूर्ति होइन। उहाँ जीवित परमेश्वर हो। हामीलाई दुःख पर्दा, हामीलाई कष्ट पर्दा, हामीलाई आपद पर्दा हाम्रो प्रार्थना सुन्नेवाला उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँमा आशा छ। त्यस कारणले गर्दा चर्च निराश हुनु पर्दैन, बरु निराश हुनुको सट्टा प्रार्थना गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, भन्नुहोस्, प्रार्थना गर्नु पर्यो। हालेलुया। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले उहाँको शान्तिलाई, उहाँको आनन्दलाई चाहिँ तपाईँ र मेरो हृदयमा उहाँसँग त्यो प्रशस्त आनन्द छ। उहाँ आनन्दको स्रोत हुनुहुन्छ, उहाँ शान्तिको स्रोत हुनुहुन्छ। उहाँले त्यो स्रोतबाट त्यो मुहान चाहिँ उहाँ हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, त्यो मुहानबाट तपाईँ र मेरो जीवनमा उहाँको त्यो शान्तिको अभिषेक, उहाँको आनन्दको अभिषेक, उहाँको छुटकाराको अभिषेक तपाईँ र मेरो जीवनमा बग्ने गर्छ। भन्नुहोस् आमेन, हालेलुया। त्यस कारण चिन्ता नगर्नुहोस्, त्यस कारण निराश नहुनुहोस्। किन भन्दाखेरि खुसीको कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर जसमा चाहिँ हामीले विश्वास गरेका छौँ, उहाँ चाहिँ शान्तिको, उहाँ चाहिँ आशाको, उहाँ चाहिँ आनन्दको स्रोत हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा हाम्रो परिस्थिति होइन, परमेश्वरले चाहिँ हाम्रो परिस्थितिलाई भन्दा पनि हाम्रो आत्मालाई उहाँले परिवर्तन गर्नुहुन्छ प्रियहरू। आमेन। त्यस्तो त्यो भन्नुको अर्थ के हो? हामी निराशामा पनि हामी डराउँदैनौँ, हामी डगमगाउँदैनौँ। बाइबलले के भन्छ? हे याकुब, तँलाई रच्नुहुने परमप्रभु हुनुहुन्छ। त पानीबाट भएर गए पनि त पानीले तँलाई डुबाउने छैन, आगोबाट गए पनि त्यो आगोले तँलाई जलाउने छैन भनेको छ। प्रियहरू, आज तपाईँ र मैले जब परमेश्वरमाथि विश्वास गर्छौँ, भरोसा गर्छौँ भने जीवनको जस्तो सुकै परिस्थितिमा पनि परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। किन भन्दाखेरि सबै कुराको स्रोत चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। त्यस कारणले गर्दा निराश हुनुको सट्टा बरु प्रार्थना गर्नुहोस्, हतोत्साहित हुनुको सट्टा बरु वचनद्वारा उत्साहित हुनुहोस्, अनि तपाईँको जीवनमा पवित्र आत्माले काम गर्नुहुनेछ। ताली बजाउनुहोस् येशूको नाममा। हालेलुया, आमेन। अर्को कुरा, भजन सङ्ग्रह 31 को 24 पदलाई पनि हामी हेर्नेछौँ है। कसैले भजन सङ्ग्रह 31 अध्यायको 24 पदलाई निकाल्नुहोस् त।
हे परमप्रभु, तँ आशा राख्ने सबैजना हो, शक्तिशाली हौ अनि ढाडस गर।
आमेन, हालेलुया। यहाँ के भनेको छ? हे परमप्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो अनि ढाडस गर। फेरि भन्नेछौँ है त, हे परमप्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो अनि ढाडस गर। प्रियहरू, यहाँनिर लेखकले भन्दैछ, के कुरा भन्दैछ? जसले परमेश्वर विश्वास गर्छौ, परमेश्वरलाई भरोसा गर्छौ, तिमीहरू निराश हुनु पर्दैन, तिमीहरू शोकित हुनु पर्दैन, बरु ढाडस गर, बरु धैर्य गर। किनभने परमेश्वरले तिमीलाई कमजोरीको निमित्त होइन, तिमीलाई शक्तिशालीको निमित्त बोलाउनु भएको छ भन्दैछ। हालेलुया। तपाईँ र म डरको लागि, कातरको लागि, तपाईँ र म चाहिँ खत्तम जिन्दगी जिउनको लागि परमेश्वरले बोलाएको होइन। हामीलाई डर र फेकको आत्मा प्रभुले दिनुभएको छैन। उहाँको सामर्थ्य, उहाँको पवित्र आत्मा दिनुभएको छ, जसले हामीलाई निराश होइन, जसले हामीलाई सामर्थ्य हुन्छ, जसले हामीलाई धैर्यवान बनाउन सिकाउँछ। त्यस कारणले गर्दा निराश हुनुको सट्टा, कमजोर हुनुको सट्टा परमेश्वरमा भरोसा गर्नेहरू बरु शक्तिशाली हुनु पर्यो। हालेलुया। बरु शक्तिशाली हुनु पर्यो। अहिले मजाले भन्नुहोस् न, मजाले यता हेर्नुहोस्, शक्तिशाली हुनु पर्यो। किनभने मैले, तपाईँले उहाँमा, येशूमा भरोसा गरेका छौँ। हालेलुया। प्रिय मण्डली, तपाईँले येशूमा भरोसा गरेको कारण तपाईँले बरु ढाडस गर्नुहोस्, शक्तिशाली हुनुहोस्। समस्या परिस्थिति आउँदै गर्दाखेरि नथिचिनुहोस्। किन भन्दाखेरि परमेश्वरले परिस्थिति भन्दा पनि हाम्रो हृदयलाई परिवर्तन हुन्छ। त्यो परिस्थितिले ह्यान्डल गर्न सक्ने, त्यसलाई फेस गर्न सक्ने, त्यसको सामना गर्न सक्ने शक्ति त्यो यहूदाको सिंहको अभिषेक तपाईँ र मेरो हृदयमा गर्जिन्छ। हालेलुया, आमेन। कुरा बुझ्नुहुन्छ? शैतान त्यो परिस्थिति समस्या चाहिँ के हो? त्यो भिजेको बिरालो हो।
कुरा बुझ्नुहुन्छ नि? तपाईँ र म भित्र सिंहको आत्मा गर्जिन्छ, योद्धाको सिंह, येशू ख्रीष्टको आत्मा। हालेलुया। हामी गर्जिन्छौँ, हामी झम्किन्छौँ। भन्नुहोस् आमेन। हालेलुया। त्यस कारणले गर्दा प्रियहरू, हामी एकछिन प्रार्थना गर्नेछौँ, एकछिन हामी प्रार्थना गर्नेछौँ। प्रभुको उपस्थिति हाम्रो बिचमा छ। एकछिन हामी हात स्वर्गतिर उचालौँ, हामी वचनमा कन्टिन्यू जानेछौँ है। हालेलुया। अनि फिलिप्पी 4 अध्यायको 6 र 7 पदमा पनि तपाईँले पढ्नुभयो भने निराशाको सट्टामा बरु हामीले प्रार्थना गर्नुपर्ने कुराहरू छन् है त। अर्को कुरा हामीले यो सिक्नुपर्ने कुरा के हो भन्दाखेरि निराशाको क्षणमा आफ्नो ध्यान चाहिँ समस्याबाट हटाएर परमेश्वरको सामर्थ्यमा राख्नुपर्छ। हालेलुया। तपाईँलाई थाहा छ, हिजकिया राजा जब अरामको राजाले यरूशलेमलाई, इजरायललाई आक्रमण गर्नका लागि धम्की पठाएको थियो, धम्की पठाएको थियो, अब म सब तिमीहरूको तहस नहस गरिदिन्छु। त्यति बेला हिजकिया डरेर गुलाम हुन गएन, बरु परमेश्वरको अगाडि झुक्यो, घुँडा टेक्यो, प्रार्थना गर्यो। परमेश्वरले हिजकिया राजालाई त्यो समस्याबाट बाहिर निकाल्नुभयो। हिजकिया निराशको अवस्थामा हिजकियाले प्रार्थना गर्यो परमेश्वरमा। प्रार्थनाको फलस्वरूप चाहिँ त्यो यरूशलेमलाई, इजरायललाई आक्रमण गर्छु भन्ने त्यो राजा, आक्रमण गर्न आएको राजा, त्यसको मनमा परमेश्वर के कुरा हालिदिनुहुन्छ, त्यो बीच बाटोमै फर्केर आफ्नै देश जान्छ। अनि त्यहीँ नै परमेश्वरको स्वर्गदूतले त्यसलाई आक्रमण त्यहीँनिर मार्छन्। प्रियहरू, आज शत्रु एक बाटो भएर तपाईँको लागि तपाईँलाई विरोध गर्न, तपाईँलाई नाश गर्न आए तापनि याद राख्नुहोस्, प्रार्थना गर्नुहोस्, त्यो सातवटा बाटोबाट तर्सेर भाग्नेछ। ताली बजाउनुहोस् येशूको नाममा। हालेलुया, आमेन, हालेलुया। अर्को कुरा, प्रतीक्षा गर्नु विश्वासको प्रमाण हो। Waiting on God renews hope भन्छ। सबैले प्रतीक्षा गर्नु विश्वासको प्रमाण हो। अलि मजाले भन्नुहोस्, प्रतीक्षा गर्नु विश्वासको परिणाम हो। हालेलुया। परिणाम पनि हो, प्रमाण पनि हो। याद गर्नुहोस् त्यो रिजल्ट याद गर्नुहोस्। कतिचोटि हामी प्रतीक्षा गर्न सक्दैनौँ, वेट गर्न सक्दैनौँ, धैर्यवान हुँदैनौँ। प्रियहरू, जब हामी धैर्य गर्छौँ, जब हामी पर्खिँदछौँ, याद गर्नुहोस्, रात गए अग्रात पराउला, आशा फेरि फर्केर आउनेछ। रातपछि जसरी सारा रातभरि, रातपछि एउटा सुन्दर बिहानी आउँछ, उज्यालो हुन्छ, त्यसै गरी निराशा पछिपट्टि सबै प्रार्थना गरेर पर्खिन्छौँ, आशा आउँछ नै, आशाको बिहानी आउँछ नै। आमेन, हालेलुया। किन भन्दाखेरि यशायाह 40 अध्यायको 21 पदले भन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, दगुरेर तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। प्रियहरू, गरुड चाहिँ यस्तो चरा हो, यस्तो पंक्षी हो। तपाईँलाई थाहा छ, अरू चरा चुरुङ्गी, अरू पंक्षीहरू याद राख्नुहोस्, धेरै माथि हुरी बतास चलेको बेला, धेरै बतास चलेको बेला अरू पशु पन्छीहरू, अरू पन्छीहरू, अरू त्यो धेरै माथि उड्न सक्दैन। तर गरुड चाहिँ यस्तो पन्छी हो, हुरी बतास चलेको बेला आफ्नो पखेटाहरू सर्लक्क त्यस्तो भिजाएर सबैभन्दा धेरै माथि उड्न सक्ने पन्छी चाहिँ गरुड हो। हालेलुया। प्रियहरू, वचनले तपाईँ र मलाई किन गरुडसँग तुलना गर्दैछ बाइबलले? किन भन्दाखेरि जीवनको हुरी बतास, दुःख, कष्ट, निराशाले घेरिराखेको बेला जब हामी परमेश्वरमा भरोसा राख्छौँ, हामीलाई पवित्र आत्माले माथि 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 लानुहुन्छ। भन्नुहोस् आमेन। जसरी जल प्रलयको समयमा पानीले 40 दिन 40 रात पानी परेर सबै कुरा डुबाएको थियो, सबै कुरा सकिएको थियो, तर नोआको जहाज चाहिँ पानी माथि उत्रेको थियो, माथि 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 माथि। ए प्रिय, आज संसार निराशामा डुब्दै गरेको बेला, संसार खत्तम हुँदै गरेको बेला तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई माथि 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 ए भन्नुहोस्, माथि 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 भन्नुहोस्, माथि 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 माथि। हालेलुया। परमेश्वरले चाहिँ तपाईँ र मलाई माथि माथि उठाउनुहुन्छ।
भन्नुहोस् आमेन। त्यस कारण गर्दा जब तपाईँ र मेरो भरोसा, तपाईँ र मेरो विश्वास परमेश्वरमा राख्छ भने हाम्रो बल चाहिँ फेरि नयाँ हुन्छ, हामी ताजा हुन्छौँ। फेरि हामी के गर्छौँ? याद गर्नुहोस्, हामी हरेक समस्याको सामना गर्न सक्ने गरी खडा हुन्छौँ। त्यो खडा कसले गर्नुहुन्छ? केवल परमेश्वरले, केवल येशूले। हालेलुया, भन्नुहोस् आमेन। यो रियालिटी हो। किनभने जब मान्छे थाक्छ, जब थकान लाग्छ, मूर्छा पर्नु भने के हो? अब सक्यो, अब फेन्ट हुन्छ, अब होपलेस हुन्छ, फिनिस। तर परमेश्वरमा भरोसा गर्ने व्यक्ति मूर्छा पर्दैन। त्यो त गरुड झैँ शक्तिशाली भएर आउँछ।
Amen.
आमेन।
Amen. Amen.
त्यसकारण प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, निराश नहुनुहोस्। तपाईँलाई परमेश्वरले मूर्छा पर्न दिनुहुने छैन।
Amen.
आमेन।
Amen.
तपाईँलाई परमेश्वर होपलेस हुन दिनुहुने छैन।
Amen.
किन त्यसकारण प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, बरु मूर्छा पर्नुको सट्टा, बरु निराश हुनुको सट्टा परमेश्वरमा आशा राख्नुहोस्। परमेश्वरले तपाईँ र मेरो जीवनमा कुनै काम गर्नुहुन्छ, परमेश्वरले आशा ल्याउनुहुन्छ भनेर बरु प्रार्थना सहित धैर्य गर्नुहोस्, निराश नहुनुहोस्। मलाई क्रिस्चियन धर्म पापेन नभन्नुहोस्। हेलो, धर्म मान्न आएको होइन, हामी धार्मिकता खोज्न आएका व्यक्तिहरू हौँ। येशू ख्रीष्ट चाहिँ स्वर्गबाट यस संसारमा धर्म लिएर आउनु भएन, उहाँले धार्मिकता लिएर आउनुभयो। त्यसकारण बाइबलले मिठो कुरा भन्छ, पहिला उहाँको राज्य र धार्मिकता खोज, धार्मिकता खोज। जसले धार्मिकता खोज्छ, जसले उहाँको राज्य खोज्छ, त्यसको आशा, त्यसको बल चाहिँ फेरि परमेश्वरले ताजा हुनुहुन्छ। त्यो नयाँ हुनेछ, त्यो नयाँ हुनेछ, त्यो नयाँ हुनेछ। हालेलुया,
Hallelujah. Thank you, Lord Jesus.
आमेन। त्यो कारणले गर्दा परमेश्वरको प्रतीक्षा गर्नु, परमेश्वरलाई वेट गर्नु समयको बर्बादी होइन, बरु आत्मिक पुनर्स्थापनाको प्रक्रिया हो।
Amen.
प्रभुलाई वेट गर्नु, परमेश्वरलाई धैर्य धारण गर्नु समयको बर्बादी होइन। संसारका मान्छेलाई तपाईँले पर्खिनुभयो भने, वेट गर्नुभयो भने समयको बर्बादी हुन्छ। तर भन्नुहोस्, तर हामी परमेश्वरमा भरोसा राखेर पर्खिन्छौँ, धैर्य गर्छौँ भने त्यो के गर्छ? त्यसले हाम्रो आत्मिक जीवनलाई परिवर्तन गर्छ, पुनर्स्थापना गर्छ, तपाईँ र मेरो जीवन नयाँ काम गर्छ। आमेन। त्यो कारणले म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, परमेश्वरमा आशा राख्ने व्यक्तिहरूले धैर्य पनि गर्न जान्नुपर्छ, प्रभुको समयलाई पनि पर्खिनुपर्छ। कतिचोटि हामी छिट्टै भइदिए हुन्थ्यो, ए प्रभु, हामीलाई लाग्छ कतिचोटि यहाँ वरपरको मान्छे दुःख दिँदाखेरि प्रभु छिट्टै चर्च बिल्डिङ बनिदिए हुन्थ्यो, छिट्टै प्रभु धेरै मानिसहरू जहाँ सङ्गति गर्न पाए हुन्थ्यो लाग्छ। तर लागेर मात्र भएन, प्रभुको समयलाई पनि पर्खिनु पर्यो, प्रार्थना चाहिँ गर्नु पर्यो, निराशा चाहिँ गर्नु भएन, निराशा गरेर प्रार्थना गर्नु पर्यो। प्रभुले योभन्दा खतरा बिल्डिङ प्रभुले दिनुहुनेछ यीशुको नाममा। हालेलुया। यो कुरा हो। आमेन। अर्को कुरा भजन सङ्ग्रह 27:14 पदले पनि भन्छ, परमप्रभुको प्रतीक्षा गर, बलियो हौ, तिम्रो हृदय सासिलो होस्, परमप्रभुकै प्रतीक्षा गर। है, परमेश्वरको प्रतीक्षा गर भनेको छ, बलियो हुनु पर्यो, हाम्रो हृदयमा साहस गर्नु पर्यो, परमेश्वरको प्रतीक्षा गर्नु पर्यो। आमेन। जब हामी प्रतीक्षा गर्छौँ, अब्राहमले प्रतीक्षा गरे, 25-25 वर्षमा प्रतीक्षा गरे, अनि सुन्दर छोरा इसहाक जन्माए। आमेन। हन्नाले प्रतीक्षा गरिन्, प्रतीक्षाको फल अगमवक्तालाई जन्म दिइन्। भन्नुहोस् आमेन। त्यस कारणले गर्दा धैर्यताको फल के हुन्छ अरे? मिठो। भन्नुहोस् न, मिठो हुन्छ भन्नुहोस्। त्यस कारणले गर्दा यदि हामी परमेश्वरमा धैर्यवान हुन्छौँ भने, साहसी हुन्छ भने, प्रभुले पनि हाम्रो जीवनमा त्यो मिठास ल्याउनु हुनेछ। आमेन। अर्को कुरा गलाती 6:9 भन्छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। हेर्नुहोस् त, ला म त बर्बाद भएँ, म सकिएँ भन्नु भएन। जतिसम्म भलाइ गर्न सक्ने काम छ, जतिसम्म असल काम गर्न सक्नुहुन्छ गर्नु थाक्नु भएन। किन भन्दाखेरि हामीले असल काम गर्यौँ भने, हामी भलाइ गर्ने काममा थाकेनौँ भने परमेश्वरले चाहिँ हाम्रो लागि एक दिन हामीले सही प्रकारले कटनी गर्नेछौँ। एक दिन प्रभुले हामीलाई सबै कुरा परिवर्तन गरेर प्रभुले त्यो उच्च सिंहासन है, एउटा परमेश्वरले हामीलाई हाम्रो स्तर, हाम्रो लेभललाई के गर्नुहुनेछ? वृद्धि गर्नुहुनेछ।
हाम्रा शत्रुका सामुने पनि उहाँले हाम्रो निमित्त भोज तयार गर्नुहुनेछ। आमेन। भन्न खोजेको कुरा के हो? भन्न खोजेको कुरा के हो भनेदेखि चाहिँ परमेश्वरले हामीलाई लाज र शर्ममा हाल्नुहुने छैन। हामीलाई मान्छेलाई सक्यो, यो फिनिस भयो, यसका दिन सक्यो भन्ने बेला परमेश्वरले हामीलाई सिंह चाहिँ गर्जने बनाउनुहुनेछ। आमेन। तर के गर्नु पर्यो? हामीले धैर्य गर्नु पर्यो। किन भन्दाखेरि जब परमेश्वर ढिलो गर्न लाग्नुभएको जस्तो हामीलाई लाग्छ, हामी सम्झिन्छौँ। तर के हुन्छ भन्दाखेरि चाहिँ उहाँको समय, उहाँको इच्छा, उहाँको योजना अनुसार उहाँले पुरा गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि धैर्य गर्नु पर्यो। आमेन। जति सक्दछ भलो गर्ने काम चाहिँ हामीले गरि नै रहनु पर्यो। अर्को कुरा छ, वचनद्वारा आत्मालाई उठाउनुहोस् भनेको छ। सबैले हेर्नुहोस्, वचनद्वारा आत्मालाई उठाउनुहोस्। सुन्नुहोस्, यहाँ के भनेको छ? हे मेरो प्राण, त किन उदास हुन्छस्? मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु, उहाँ मेरो उद्धारक परमेश्वर हुनुहुन्छ। प्रियहरू, आज तपाईँ र मैले वचनद्वारा आफूलाई उठाउनु पर्यो। किन भन्दाखेरि हामीले भजन सङ्ग्रह 42मा हेऱ्यौँ भने यो एक पदमा पनि मैले पढ्न चाहेँ। के लेखेको छ? जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमप्रभु, मेरो प्राणले तपाईँको तृष्णा गर्छ। मेरो प्राण परमेश्वरका निमित्त जीवित, परमेश्वरका निमित्त तिर्काउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? मेरो आँसु रात दिन मेरो आहार बनेको छ। मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ त तेरा परमेश्वर। चार पदले भन्छ, मेरो हृदयका कुराहरू पकाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र आनन्द साथ जाने, तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। हे मेरो प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, म अझै पनि उहाँको प्रशंसा गर्नेछु, उहाँ मेरो उद्धारक परमेश्वर हुनुहुन्छ। प्रियहरू, तपाईँलाई थाहा छ यो घटनामा दाउदको छोरो अब्सालोम, उसको आफ्नै छोरो अब्सालोमले उस आफ्नै बाउलाई खेदेको थियो। उनी आफ्नै छोराबाट उनी भाग्नुपर्ने अवस्था भएको थियो। अनि ऊ त्रसित जीवन जिउनु परेको थियो। अनि शत्रुहरूले ऊ एउटा पहिला एउटा के थियो, अगुवा थियो, किन उसले सबैले नेतृत्व गरेर परमेश्वरको मन्दिरतिर लाने गर्थ्यो। अब ती व्यक्तिहरूले, अब ऊ दुःख घडीमा, ऊ निराशको घडीमा उसलाई कसैले सहायता गरेको छैन, तर पनि अब उसले आफूले आफूलाई प्रश्न गर्दैछ र भन्दैछ, हे प्रभु, हरिणले खोलाको पानीको तृष्णा गरे जस्तै फेरि पनि म तपाईँको वचनको लागि तिर्काउँछु। आमेन। तपाईँको वचनको लागि तिर्काउँछु। मेरो परमेश्वर, तपाईँ जीवित प्रभुको लागि म तिर्काउँछु। मान्छेले भन्छन्, खै तेरो परमेश्वर किन तँलाई बचाएन? कहिलेकाहीँ शैतानले तपाईँ मेरो हृदयमा अन्य व्यक्तिद्वारा ए भन्छ होइन, खै त तिमीहरूको परमेश्वरले गरेन त, कहाँ छ, कस्तो छ भन्ने कसो यस्तो प्रश्न तपाईँ र मेरो लागि पनि आउने गर्छन्। तर प्रियहरू, तपाईँ र मैले एउटा कुरा बिर्सनु हुँदैन। त्यस्तो अवस्थामा पनि हामीले वचनद्वारा आफूले आफूलाई उत्साहित गर्नुपर्छ, वचन पढ्नुपर्छ, वचनद्वारा भन्नुपर्छ, त निराश नहो, त निराश नहो, तेरो परमेश्वर अझै पनि तेरो साथ हुनुहुन्छ, तँलाई पक्कै पनि सम्हाल्नुहुनेछ, तँलाई पक्कै पनि समस्याको खाडलबाट निकाल्नुहुनेछ भनेर तपाईँ र मैले आफूले आफूलाई वचनद्वारा उठाउनुपर्छ। जो व्यक्तिले आफूले आफूलाई वचन गर्छ, आफूले आफूलाई वचनद्वारा उत्साहित गर्छ, त्यो व्यक्ति निराशाको खाडलबाट आशाको बाटोमा हुनेछ। ताली बजाउनुहोस्, होइन त? तर हाम्रो सोच के छ? म बर्बाद भएँ, म सकिएँ, म फिनिस भएँ, त्यो होइन। दाउदले त्यो भनेको छैनन्। तर पनि म फेरि पनि भन्छु, म फेरि पनि भन्नेछु, मेरो प्राण तँलाई परमेश्वर फेरि उठाउनुहुनेछ, तँ स्थापित हुनेछस्। म फेरि पनि भन्छु, त गरिब हुने छैनस्, फेरि तँलाई धनी बनाउनु हुनेछ। अयुबले भनेन, अयुब पनि एउटा करोडपति बिलिनियर मान्छे, अरबपति मान्छे, अहिले भोकाउँछौ तिर्काउँछौ, परमेश्वर फेरि पनि तपाईँ र मलाई पुनर्स्थापित गर्नुहुन्छ। भन्न खोजेको कुरा त्यही हो। त्यसकारण त वचनद्वारा चाहिँ आफूले आफूलाई उठाउनु पर्यो क्या। कतिचोटि हामी के हुन्छौँ, निराश लाग्छ, हामी वचन पढ्दैनौँ, प्रार्थना गर्दैनौँ, हामी संसारका कुरा हेरेर होइन त? मोबाइल हेरेर, संसारको अरू कुरा, लजिकल कुरा हेरेर हामी चाहिँ शान्ति पाउन खोज्छौँ। प्रियहरू, संसारको कुराले शान्ति दिन सक्दैन, शान्ति संसारको कुराले दिन सक्दैन, शान्ति केवल येशूले मात्रै दिन सक्नुहुन्छ। संसारको कुराले क्षणिक रूपमा तपाईँ र मलाई शान्ति दिला, क्षणिक रूपमा तपाईँ र मलाई के आश्वासन दिला, तर त्यसले सधैँको लागि दिन सक्दैन। प्रियहरू, सधैँको लागि शान्ति सान्त्वना केवल एउटै कुरा दिन सक्छ। त्यो कुरा के हो भनेदेखि त्यो कुरा परमेश्वरको वचन। त्यसकारण आफूले आफूलाई वचनद्वारा उठाउनुहोस्। निराशा लाग्छ बाइबल पढ्नुहोस्, 100 चोटि बाइबल पढ्नुहोस्। आमेन। तपाईँलाई 5 चोटि निराशा लाग्छ भने 15 चोटि बाइबल पढ्नुहोस्। हालेलुया। तपाईँलाई जति कष्ट हुन्छ, कुरा बुझ्नुहुन्छ, तपाईँलाई 1 घन्टा कष्ट हुन्छ भने 2 घन्टा प्रार्थना गर्नुहोस्, किनकि शैतान आफै तर्सिएर जानेछ, त्यो भागेर जानेछ। परमेश्वरले चाहिँ तपाईँ र मलाई केवल केद्वारा उठाउनुहुन्छ? वचनद्वारा र प्रार्थनाद्वारा परमेश्वरले हामीलाई उठाउनुहुन्छ। समस्या निराशा पर्दाखेरि चाहिँ प्रार्थना गर्ने, वचन पढ्ने। वचन दाउदले भने जस्तै त आफूले आफूलाई क्वेसन गरेको, त फेरि पनि त्यही पदमा पुग्छस्, नो, त फेरि पनि पुनर्स्थापित हुन्छस्। आज तपाईँको काम बन्द भएको छ, आज तपाईँ विभिन्न अवस्थामा हुनुहुन्छ, आज विभिन्न रोगमा हुनुहुन्छ, भन्नुहोस् फेरि पनि ए मेरो प्राण त त त त फेरि पनि निरोगी बन्नेछ, फेरि पनि धनी हुनेछ, फेरि पनि तेरो बन्नेछ, भन्नुहोस् भन्नुहोस् भन्नेछ। यसको नाममा ताली बजाउनुहोस्। हालेलुया। तपाईँ कतिजना आनन्द आइरहेछ भन्नुहोस् त? यो भन्नु पर्यो, आफूले आफूलाई भन्नु पर्यो, त फेरि पनि उठ्छस्, त फेरि पनि त सिंह चाहिँ गर्जिन्छस्, त राजा होस्, त राजा भन्नु पर्यो। हालेलुया। किनकि राजाको सन्तान को राजा। आमेन, आमेन। त्यस कारणले गर्दा निराशाको अवस्थामा पनि वचनद्वारा उठाउन आफूले आफूलाई जरुरत छ। ताली बजाउनुहोस् यीशुको नाउँमा। अर्को कुरा भजन सङ्ग्रह 34:18 भन्छ, चूर्ण हृदय भएकाहरूका सबैका नजिक परमप्रभु हुनुहुन्छ, निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। प्रियहरू, चूर्ण हृदय भएकाहरूका नजिक आउनुहुन्छ। भन्नु खोजेको कुरा के हो? जब कोही व्यक्तिले परमेश्वरमा भरोसा गर्छ, पश्चाताप गर्छ, हृदयमा टुक्रिन्छ भने त्यो व्यक्तिको नजिक प्रभु आउनुहुन्छ अनि निराश भएकाहरूलाई प्रभुले बचाउनुहुन्छ। दाउद निराश थियो, दाउदले जब हृदय चूर्ण गर्यो, प्रभुले उसलाई, प्रभु उसको अगाडि आउनुभयो, उसको नजिक आउनुभयो, उसलाई बचाउनु भयो। प्रियहरू, आज हामीलाई निराशमा छौँ, विभिन्न कुरामा छौँ भने हृदय चूर्ण पार्नु पर्यो। तपाईँ र मेरो नजिक खुसीको कुरा के छ? तपाईँ र मेरो नजिक उहाँ आउनुहुन्छ। तपाईँ र मलाई नजिक आउने मात्र होइन, उहाँले बचाउनुहुन्छ। आमेन। अर्को कुरा हिब्रू 10:13 भन्छ, उहाँका शत्रुहरू उहाँको पौदान नउन्जेल उहाँ पर्खिरहनुहुन्छ। है, याद राख्नुहोस्, पौदान खुट्टामुनि, शैतान कहाँ छ अरे? शैतान खुट्टामुनि भन्छ नि। तपाईँको शत्रु, तपाईँको निराशा, तपाईँको कमजोरी अब येशूको खुट्टामुनि, तपाईँको खुट्टामुनि, तपाईँको खुट्टामुनि। त्यो नउन्जेलसम्म नि प्रभुले पर्खिनुहुन्छ। त्यसकारण टेन्सन नहुनुहोस्, शत्रु खुट्टामुनि छ, तपाईँको टाउकोमाथि होइन, शत्रु कहाँ छ? खुट्टामुनि छ। तपाईँको निराशा, तपाईँको गरिबता, तपाईँको अभाव अब खुट्टा मुनि येशूको नाममा। ताली बजाउनुहोस्, भन्नुहोस् आमेन, हालेलुया। जब हाम्रो आत्मा कमजोर हुन्छ, आफ्नै बोलीले हामीले आफ्नै बोलीलाई हामीले दोहोऱ्याउनुपर्छ, परमेश्वरमा भरोसा राख्नुपर्छ। फेरि के भन्नुपर्छ दाउद जस्तै, त फेरि पनि पुनर्स्थापित हुन्छस्। आमेन। फेरि त फेरि पनि पुनर्स्थापित हुन्छस्, त फेरि पनि तिनीहरूको अगुवा हुन्छस्, त शेर होस्, त शेर होस्। आमेन। त स्याल होइनस्, त के होस्? बाघ होस्। तैँले धार्छस्। हामी जान्छौँ शैतानको राज्यमा गएर, त्यसको अखडामा गएर प्रभुको वचनद्वारा त्यसले हामीबाट जे जे खोजेको छ नि त्यसलाई हामी गएर गर्जने सिंह चाहिँ झ्याम्म झम्टेर ल्याउँछ फिर्ता। भन्नुहोस्, ताली बजाउनुहोस्, हालेलुया। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, निराश हुनुहोस्, आफूले आफूलाई उठाउनु वचनद्वारा, वचनद्वारा, वचनद्वारा भन्नुहोस् न, वचनद्वारा, वचनद्वारा, परमेश्वरको वचनद्वारा। हालेलुया। कतिजना आनन्द आएर भन्नुहोस् त। अर्को कुरा, परमेश्वरको दया हरेक बिहान नयाँ हुन्छ। God's mercy is new every morning भन्छ है। God's mercy is new every morning. परमेश्वरको दया हरेक बिहान नयाँ हुन्छ। सबैजना परमेश्वरको दया हरेक बिहान नयाँ हुन्छ। फेरि भन्नुहोस्, परमेश्वरको दया हरेक बिहान नयाँ हुन्छ। प्रियहरू, विलाप 3:22 र 23 पदमा हेर्ने भने के लेखेको छ भने, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिले हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। यो भनेको कुरा के हो? यो विलापको पुस्तक चाहिँ यर्मियाले लेखेको। अगमवक्ता यर्मियाले थाहा पाए जब इजरायलीहरूको कैद अवस्था 70 वर्षको जब रहेछ भनेको थाहा पाए नि, उसले प्रार्थना गर्छ, विलाप गर्छ, भन्छ, पश्चाताप गर्छ र उसले भन्दैछ, प्रभु तपाईँको प्रेमले गर्दा आज हामी भस्म भएका छैनौँ। दुःख आयो, कष्ट आयो तापनि प्रभुले हामीलाई नाशै चाहिँ गर्नुभएको छैन। किन भन्दाखेरि तपाईँको कृपा के छ? अनन्तको छ। हरेक बिहान तपाईँको कृपा नयाँ भएर आउँछ। हे प्रभु तपाईँको विश्वस्तता महान छ भने के है। आमेन। आज तपाईँलाई मलाई लाग्न सक्छ विभिन्न कुराले गर्दा, थिच्दाखेरि, परिस्थितिले गर्दा, जस्तो सुकै आउँदाखेरि पनि, तर तपाईँ र मैले एउटा कुरा बुझ्न जरुरी छ। यदि हामी प्रभुतिर फर्किँदछौँ भने उहाँको आशा फेरि पनि नयाँ भएर आउनेछ तपाईँ र मेरो जीवनमा। आमेन। हरेक बिहान नयाँ भएर आउनेछ। किन भन्दाखेरि रातको अन्धकार कहिले स्थायी हुँदैन। तपाईँलाई थाहा छ, रातको अन्धकार कहिले स्थायी हुँदैन। हरेक बिहान नयाँ कृपा हाम्रो लागि उपलब्ध छ, हैन? हिजो राति पऱ्यो होइन त, आज बिहान भएको होइन। रात भनेको सधैँ रात परे परे गर्छ? कोही भन्नुहोस् त, सधैँ राति परेको परे गर्छ? पर्दैन, बिहान आउँछ। त्यसै गरी आज क्षणिक रूपमा दुःख कष्ट आए तापनि फेरि हाम्रो जीवनमा फेरि पनि परमेश्वरको त्यो रातको अन्धकार हटेर उज्यालो आए जस्तै हाम्रो जीवनमा परमेश्वरको आनन्द, परमेश्वरको त्यो आशा आउनेछ। त्यो अन्धकार भनेको त्यो निराशापन हो। अन्धकार भनेको के हो? निराशापन, दुःख कष्ट हो भने त्यो बिहानी के हो? बिहानीले के कुरा सङ्केत गर्छ? आशालाई, आनन्दलाई, उहाँको शान्तिलाई। भन्नुहोस् आमेन। त्यसकारण रात चाहिँ सधैँ त्यो स्थायी हुँदैन, तर त्यो अस्थायी हुन्छ, त्यो पर्मानेन्ट हुँदैन। जहिले पनि रात परेको परे गर्छ गर्दैन, त्यसपछि बिहानी आउँछ। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ र मेरो निमित्त पनि उहाँको दया चाहिँ हरेक बिहान नयाँ भएर आउनेछ। भन्नुहोस् आमेन। अर्को कुरा भजन सङ्ग्रह 30:5 पदले भन्छ, के भन्छ भन्दाखेरि, किनकि उहाँको क्रोध क्षणभरको मात्रै हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान चाहिँ आनन्द हुन्छ। प्रियहरू, भन्न खोजेको कुरा के हो है? परमेश्वरको क्रोध क्षणभरको लागि हुन्छ। परमेश्वरले कसरी हाम्रो जीवनमा क्रोध गर्नुहुन्छ? कुन अवस्थामा? जब हामी पापमा फस्छौँ, जब हामी गलत काम गर्छौँ, जब उहाँबाट हामी टाढिन्छौँ, बाङ्गो टिङ्गै हिँड्छौँ, त्यति बेला प्रभु रिसाउनुहुन्छ। उहाँ पनि हाम्रो बाउ जस्तै हो। बाउ आमालाई आफ्नो छोराछोरी गलत बाटोमा हिँड्यो भने रिसाउँछन्, तर पनि त्यो बाउ आमाको क्षणिक रूपमा रिसाइ हुन्छ। तर पनि त्यो रिसाइ किन? नाश गर्ने रिस होइन, नाश गर्ने क्रोध होइन, उसलाई बनाउने प्रेमको क्रोध हो, प्रेमको रिस हो। आमेन। त्यसै गरी परमेश्वरको प्रेम पनि त्यस्तो छ। जब हामी पाप गर्छौँ, गलत बाटोमा हिँड्छौँ, उहाँ चाहिँ केही छिन हाम्रो प्रार्थना सुन्नुहुन्न, केही छिन हाम्रो त्यतिकै छोडिदिनुहुन्छ। तर हामी जब हामी उहाँमा फर्किन्छौँ, पश्चाताप गर्छौँ, फेरि पनि प्रभुले हामीलाई अँगाल्नुहुन्छ, फेरि पनि परमेश्वर हामीलाई आशा दिनुहुन्छ, फेरि पनि परमेश्वर हामीलाई पुनर्स्थापन गर्नुहुन्छ। ताली बजाउनुहोस् येशूलाई, हालेलुया। अर्को कुरा यशायाह 55:8 र 9 पदले भन्छ, जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र तिमीहरूको विचारभन्दा अल्गा छन् भनेको छ के। आमेन। आकाश यो पृथ्वीभन्दा धेरै माथि छ, त्यसै गरी प्रभुको सोच, प्रभुको विचार हामीभन्दा धेरै माथि छ। कतिचोटि हामी के लाग्छ भने संसारमा छौँ, हामीलाई कसैले दुःख दियो, कष्ट दियो भने हामीलाई के लाग्छ, प्रभु त्यो मान्छेको अहिले नै न्याय गरिदिन सक्छौँ। तर प्रभुको सोच त्यो होइन। प्रभुले कतिचोटि धैर्यवान गर्नुहुन्छ। किन भन्दा उहाँको अनुग्रह कारणले गर्दाखेरि किन भन्दाखेरि कतिचोटि मान्छेले पापै गर्दाखेरि पनि कतिचोटि मान्छेको जीवनमा त्यति साह्रो आपद विपद आएको हुँदैन। किन? यसको मतलब के हो? परमेश्वरले पापदेखि खुसी हुनुभएको हो? होइन। प्रभुले धैर्य गरेको, यिनले पश्चाताप गर्ला, यो फर्किला, सही बाटोमा आउला भनेर प्रभुले चाहिँ एउटा टाइम दिएको। तर पनि प्रभुले टाइम दिँदा दिँदा पनि त्यो गलत बाटोमा रहिरह्यो भने त्यो व्यक्ति जहाँको त्यही हुन्छ, नाश हुन्छ अन्तमा। त्यो कारणले गर्दा प्रभुले हाम्रो लागि कुनै गल्ती गर्दा पनि, कुनै पाप गर्दा पनि हाम्रो जीवनमा समस्या नआउनुको अर्थ यो होइन कि ए मैले त्यो गर्दै हुने होइन। प्रभुले धैर्य गरेको, कतिखेर फर्किँदैछ, कतिखेर विचार गर्छ, कतिखेर चाहिँ सही बाटो ट्र्याकमा आउँदो रहेछ, प्रभुले कतिचोटि कुरो विचार गर्नुहुन्छ। त्यो कारणले गर्दा हामीले बुझ्न जरुरी छ। आमेन। हरेक बिहान चाहिँ हामीले प्रार्थनासँग सुरु गर्नु पर्यो, हे प्रभु आज मेरो हृदयमा नयाँ काम गर्नुहोस् भनेर। हालेलुया। अर्को कुरा, परमेश्वरको वचनले हामीमा पुनराशा ल्याउँछ। सबैले भन्नुहोस्, परमेश्वरको वचनले हामीमा फेरि आशा ल्याउँछ। आमेन। किन भन्दाखेरि भजन सङ्ग्रह 119:114 भन्छ है, के भनेको छ भन्दाखेरि चाहिँ याद गर्नुहोस्, पढ्नुहोस् कसैले 119:114, कसैले पढ्नुहोस् उठेर। भजन सङ्ग्रह 119:114 पढ्नुहोस्।
तपाईँ मेरो शरणस्थान र ढाल हुनुहुन्छ, मैले तपाईँको वचनमा भरोसा राखेको छु। आमेन।
आमेन। तपाईँ मेरो शरणस्थान र मेरो ढाल हुनुहुन्छ, मैले तपाईँको वचनमा भरोसा राखेको छु। प्रियहरू, हामीले परमेश्वरको वचनमा भरोसा राख्नुपर्छ। जब हामी प्रभुको वचनमा भरोसा राख्छौँ, वचनद्वारा उहाँले हामीलाई विजय दिनुहुन्छ। तपाईँ निराशा हुनुहुन्छ, निराशामा बाइबल पढ्नुहोस्, तपाईँलाई आशा आउनेछ। आमेन। तर दुःख लाग्दो कुरा, हामीले निराश भएको बेला त बाइबललाई त नि खालि सिरानीमा मात्रै राख्ने, सिरानी मात्रै बनाउँछौँ। यो बाइबल सिरानीको लागि होइन। सिरानीको लागि त फाइबरका सिरकहरू के अरे कति कुरा छ, कति बजारमा कति पाउँछ होइन त। त्यही कारणले गर्दा कुरो के हो, बाइबललाई सिरानीमा होइन, बाइबललाई हृदयमा राख्नु। जब तपाईँ निराश हुनुहुन्छ बाइबल पढ्नुहोस्, यसले तपाईँलाई उत्साह दिनेछ, यसले तपाईँलाई बलियो बनाउनेछ। आमेन, हालेलुया। अनि यसले तपाईँ र मेरो जीवनमा फेरि पनि आशा ल्याउनेछ। जब हामी निराशा, असफलता र पीडामा पर्छौँ, संसारका शब्दहरूले होइन प्रियहरू, परमेश्वरको वचनले मात्रै हाम्रो आत्मालाई उठाउने गर्छ है। वचनले हामीलाई परमेश्वरको प्रतिज्ञा सम्झाउँछ, अझै उहाँ हाम्रो पक्षमा हुनुहुन्छ भनेर। याद गर्नुहोस्, जब हामी निराशा हुन्छौँ, संसारका शब्दले है, मोटिभेसनल स्पिकरहरूले बोलेका कुराले होइन हामीलाई सम्झाउने, तर उहाँको वचनले हामीलाई सम्झाउँछ। त्यो वचनले हामीलाई याद दिलाउँछ, अझै पनि तेरो लागि आशा छ, प्रतीक्षा गर, फेरि पनि प्रभुले तँलाई पुनर्स्थापना गर्छ भन्ने कुराको शिक्षा, त्यो प्रतिज्ञा हामीलाई सम्झाउने काम केले गर्छ? वचनले गर्छ। आमेन। त परमेश्वरको वचनले के गर्छ भने तपाईँ र मेरो जीवनमा त्यो आशालाई फेरि पनि जगाउने काम गर्दछ। हालेलुया। किन भन्दाखेरि दोस्रो तिमोथी 3:16-17 के भन्छ भने, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिन लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुशिक्षित भई सिद्ध भएको होस्। प्रियहरू, वचन चाहिँ परमेश्वरको प्रेरणाबाट भएको हो। तपाईँ मेरो हातमा भएको जो बाइबल छ, बाइबल चाहिँ पवित्र आत्माको प्रेरणाबाट भएको हो। अनि बाइबल लेख्ने लेखकहरू 40 जना थिए, कुरा बुझ्दै हुनुहुन्छ? अनि बाइबल लेख्नुको लागि सुन्नुहोस्, बाइबल लेख्नुको लागि कति समय लाग्यो? बाइबल लेख्नुको लागि 1500 वर्ष लागेको थियो। कुरा बुझ्दै हुनुहुन्छ? बाइबल लेख्ने व्यक्तिहरू को को थिए? कर उठाउनेहरू थिए है, अनि माछा मार्नेहरू थिए, गोठालाहरू थिए, अनि डाक्टरहरू थिए। परमेश्वरले ती व्यक्तिहरूलाई पवित्र आत्मालाई प्रेरणा दिनुभयो। बाइबल चाहिँ मानिसमा आधारित छैन, बाइबल चाहिँ परमेश्वरमा आधारित छ। किन मान्छेमा आधारित छैन भने, किनकि बाइबल चाहिँ मान्छेले होइन, परमेश्वरले लेख्न लाउनु भएको। ताली बजाउनुहोस्। अनि यो परमेश्वरद्वारा लेखेको कारणले गर्दा यसले हामीलाई सच्याउँछ, यसले हामीलाई धार्मिकतामा हिँड्ने बनाउँछ, यसले हामीलाई निराशामा पनि हाम्रो जीवन यसले आशा ल्याउँछ। किनकि बाइबलभित्र भएको जति पनि कुराहरू छन् ती चाहिँ परमेश्वरको प्रेरणाबाट भयो। तपाईँलाई थाहा छ, अहिले पो यो कागजको जमाना छ, प्रिन्टिङ मेसिनहरू छ, कपी कलम सबै छ। पहिलाको समयमा बाइबल चाहिँ त्यसरी थिएन। बाइबल चाहिँ मौखिक रूपमा हुन्थ्यो प्रियहरू। अनि अगमवक्ता परमेश्वरले बोल्नुहुन्थ्यो, सुन्ने व्यक्तिले सुन्थ्यो अनि अरूलाई भन्थ्यो। तर यो सुनेको कुराहरू पछि बिर्सिने सम्भावना भएको कारणले गर्दा बाइबललाई केमा लेख्न सुरु गर्यो? ढुङ्गामा, त्यसपछि माटोमा, त्यसपछि केमा? पपाइरसमा, त्यसपछि केकमा, छालामा लेखियो। तर खुसीको कुरा आज के छ भन्दाखेरि कागजको सबै कुरा विकास भइसकेपछि आज पहिला हेर्नुहोस्, मान्छेले त्यति कठिन अवस्थामा पनि बाइबललाई चाहिँ प्रभुले जोगाइराख्नु भएको थियो। आज ठिक ओरिजिनल कुराहरू प्रतिलिपि नभए तापनि आज यसको त्यो ओरिजिनल लिपि नभए पनि, तर हामीले कागजकै बाइबलमा भए पनि आज त्यो कुरा प्रभुले सुरक्षित राखेर आज तपाईँ र मेरो हातमा, त्यही पनि आज बाइबल चाहिँ 1300वटा भाषामा लेखिएको छ। आज त झन् एआईले गर्दाखेरि, आर्टिफिसियल इन्टेलिजेन्सले गर्दा 1300 मात्र होइन, अहिले संसारको जुनै पनि भाषामा हामीले पढ्न सक्छौँ, अध्ययन गर्न सक्छौँ। प्रियहरू, त्यो कारणले कुरो के हो भन्दाखेरि हामी वचन पढौँ, वचन सिरानीमा होइन, वचन चाहिँ अरू किताब जस्तो नसोचौँ। यो साधारण पुस्तक होइन, यो बाइबल चाहिँ जिउँदो पुस्तक हो, किनकि यो भित्र परमेश्वरको जीवित वचन छ। स्वयं वचनमा परमेश्वर हुनुहुन्छ। ताली बजाउनुहोस्। आमेन। जब तपाईँहरू यो वचन पढ्छौँ, तपाईँहरू मेरो जीवनमा आगो आउँछ, आगो। भन्नुहोस् आमेन, हालेलुया। त्यो कुरो वचन नपढ्ने शैतानले वचन नपढेको चाहन्छ। चर्च जाओस्, वचन नपढोस्, नसुनोस् चाहन्छ। तर तपाईँ र मैले आशा प्राप्त गर्नु छ भने वचन पढ्नुपर्ने हुन्छ, किनकि वचन तरवार हो, वचन जीवनको ज्योति हो, वचन आत्मिक आहार हो, वचन सब थोक हो। ताली बजाउनुहोस्। वचन नपढिकन तपाईँले आशा प्राप्त गर्न सक्नुहुन्न। वचन नपढिकन तपाईँलाई पवित्र आत्माले भर्नुहुन्न। किन बाइबलले भन्छ वचन परमेश्वरको आत्माको तरवार हो। तरवार, पवित्र आत्माको तरवार। तरवारको काम के हो? काट्ने दुष्ट कुराहरू, पाप कुराहरू अनि शत्रुहरूलाई आक्रमण गर्नुमा के चाहियो? तरवार। आज तपाईँलाई मलाई विजय दिने काम केवल वचनले गर्छ। भन्नुहोस्, वचनले गर्छ, वचनले गर्छ। त्यसकारण वचन पढ्ने बानी बसाल्नुहोस्। कतिजना वचन पढ्नुहुन्छ भन्नुहोस् त? म तपाईँलाई भन्न चाहन्छु, यदि वचन पढ्नु नै भने वचन पढ्नुहोस्। तपाईँको जीवनमा प्रभुले अचम्म काम गर्नुहुनेछ, तपाईँमा नयाँ आशा आउनेछ। यदि पढ्न आउँदैन भने वचन सुन्नुहोस्। आमेन। जब हामी वचन सुन्छौँ, पढ्छौँ, यसले चाहिँ हाम्रो निमित्त नयाँ ढोकाहरू खोल्छ। किन भन्दाखेरि वचनले हाम्रो आत्मिक आँखालाई खोलिदिन्छ। भजन सङ्ग्रह 119:105, तपाईँको वचन मेरो गोडाको निमित्त बत्ती र मेरो बाटोको निमित्त उज्यालो हो भनिकन। हालेलुया। तपाईँलाई थाहा छ, यात्रा गर्नु पर्यो भने अन्धकारमा यात्रा गर्न सकिन्छ? राति सकिन्छ? सकिँदैन। यात्रा गर्नु पर्यो भने पहिला पहिला जमानामा के गर्नु, अहिले पो टर्च लाइट हुन्थ्यो, सबै कुरा हुन्थ्यो, विकास भयो। पहिला पहिला चाहिँ मान्छे राति गाउँमा हिँड्नु पर्दाखेरि चाहिँ त्यो कपडाहरूमा, पुरानो कपडाहरूमा अनि एउटा के भन्छ यो काठको एउटा लट्ठी जस्तो बनाएर त्यसमा मट्टी तेल लगाएर सल्काएर अँध्यारो बाटोमा पनि यात्रा गर्ने चलन थियो, किनकि अन्धकारमा यात्रा गर्न सकिँदैन। हे प्रिय, आत्मिक अन्धकारमा, पापको दुनियाँमा याद गर्नुहोस्, सबै कुराबाट जोगिन, सुरक्षित हुन, आत्मिक यात्रामा बढ्न चाहिँ प्रभुको वचनले त्यो ज्योति र बत्तीको काम गर्छ, जसले हामीलाई अगाडिका सबै कुरा छर्लङ्ग देखाइदिन्छ। आमेन। ताली बजाउनुहोस्। जब हामी वचन पढ्छौँ तब हाम्रो जीवनमा पुनराशा प्राप्त हुँदछ। आमेन। अब हामी वचनको अन्तिमतिर छौँ, निष्कर्षमा छौँ, कन्क्लुजनमा। निराशाबाट आशातिरको यात्रा। निराशा मानवीय अनुभव हो, तर त्यसमा सधैँ रहिरहनु पर्ने अवस्था होइन। परमेश्वरले चाहनुहुन्छ हामी आशाको जीवन जिउँ, उहाँमा भरोसा राख्दै, उहाँको वचन र दयामा बल पाउँदै। हालेलुया। प्रियहरू, निराशा केही क्षणिक यात्रा हो, तर प्रभु सधैँ हामीलाई निराशमा रहेको चाहनुहुन्न। प्रभु के चाहनुहुन्छ? उहाँको वचनमा भरोसा गरेर अगाडि बढेको र बल पाएको प्रभु चाहनुहुन्छ, आत्मिकी बल। आमेन। किन भन्दाखेरि निराशा के हो? अस्थायी हो, तर परमेश्वरको प्रेम अनन्त छ। निराशा के हो? अस्थायी हो, क्षणिक हो, तर परमेश्वरको प्रेम के छ? अनन्त छ। रोमी 8:38 र 39 पद अनुसार उहाँको दया हरेक बिहान नयाँ हुन्छ। विलाप 3:22 र 23 अनुसार वचनले हामीलाई उठाउँछ। भजन सङ्ग्रह 119:114 अनुसार प्रार्थना र विश्वासले निराशालाई आशामा रूपान्तरण गर्छ। फिलिपी 4 अध्यायको 6 र 7 अनुसार ताली बजाउनु। हालेलुया। त्यसकारण त प्रियहरू, आजको वचनद्वारा हामीले थाहा पाएका।